नमस्कार है, फेरि पनि म आएँ अर्को भिडियो। अब यसको टाइटल छ मलाई जे जिम्मा दिएको छ त्यो मैले गर्नै पर्छ। प्रत्येक मान्छेले तिमीले गर्नु पर्दैन र तिमीले होइन, फरक यति भयो कि मैले भगवानको काम गर्न आएँ भन्ने त हो नि होइन। तिम्रा बाले तिमीलाई यो जिम्मा दिए होइन, त्यो गर्छौ तिमीले है। तिमी पुलिस भएर जागिर खाऊ, तिमीले पुलिस भएर जागिर खाँदा हाकिमले जे भन्छ त्यही हेर्छौ, सरकारी जागिर खान्छौ, सरकारी जागिर खान्छ त्यही खान्छौ है। तिमीलाई जहाँ गए पनि त्यो जहाँ जतै जसले जे जिम्मा दिएको छ त्यो गर्ने हो। मलाई पनि भगवान्ले सत्य धर्म र न्यायको स्थापना गरेर पठाइदियो, गर्छु मैले है। भगवान्प्रति अन्याय भइछ, जन्म दिने भगवान हो। तिमीहरूले फेसबुक, टिकटक, इन्टरनेट सिन्टरनेट दुनियाँका कारण भगवान्लाई बिर्सिन्छौ। भगवान्लाई बिर्सिनु, भगवान्ले हामीलाई जन्म दिनुभएको भगवान्ले माया होस् भनेर हो। त्यसै स्वर्ग गइन्न, तिमीहरू स्वर्ग जान छोड्यौ। स्वर्ग जान छोडेपछि तिमीहरूलाई जबरजस्ती स्वर्ग लान पर्यो। जबरजस्ती एकातिर भगवान्लाई भजन गर्ने भने स्वर्ग पनि गइन्छ, रोग पनि लाउन्न। रोग लाउँछ भनेर पैसा कमाएर हिँडेको छौ, अनि पैसा थुपारेर मर्ने हो। रोग लाउनु भजन गरे रोग पनि लाउन्न, माया गरे रोग पनि लाउन्न, पूजा प्रशंसा जयकार रोग पनि लाउन्न, बनाइदिएपछि त्यस्तो सिस्टम। अनि जान्ने भएर आफै स्वर्ग गइछु भनेर भगवान्को भजन गरेर छोड्ने होइन। तिमीहरूलाई पैसा कमाएर थुपारेर लानु छैन भन्ने थाहा छैन र उपेन्द्र देवका ताल देखेको छैन र उपेन्द्र देवका पैसा पनि थियो, हस्पिटल पनि थियो, भिसा पनि थियो, बुद्धि पनि थियो, डाक्टर पनि हो, पढे लेखेको पनि हो, चेतनशील पनि हो, सबै हो। तर गरो के, रोग लाएर मरो, केही पैसाले कामहरू गरेन होइन। त्यस्तै सबैको तालो हुनलाई त्यो थाहा हुँदा हुँदै पैसा थुपारेर मर्ने हो, भगवान्लाई पैसा दिएर स्वर्ग किन्ने होइन भन्ने थाहा हुँदा हुँदै भगवान्लाई के चाहिएको जस्तो लाउँछ त नि? मूर्ति पूजा जस्तो चाहिएको जस्तो लाउँछ, मन्दिरमा गएर धुप बाल्ने जस्तो लाउँछ, अनि धर्म प्रसादी खाएर धर्म लाउँछ जस्तो लाउँछ। कसरी धर्म लाउँछ जस्तो लाउँछ? प्रसादी खाएर, पञ्चामृत खाएर, पूजामा सामेल भएर कसरी धर्म लाउँछ जस्तो लाउँछ? व्रतबन्धमा सामेल, चौरासीमा सामेल, पुराणमा सामेल। पुराण पढ्ने, पुराण पढाएका हुन्छन्, त्यो पढेको सुन्ने र अवलम्बन गरेर धर्म लाउने हो है। पुराण सुनेर धर्म लाउने होइन, खोला गएर नुहाएर धर्म लाउने होइन, कालीगण्डकी नुहाएर धर्म लाउने होइन, कालीगण्डकी नुहा खोला नगएर खोलाले पखाल्ने पाप होइन, खोलाले मैलो पखाल्ने हो। तर कुन चाहिँले मैलो पखाल्न खोलाले धर्म पाप पखाल्छ भनेर लगाइदिएर खोला गएर नुहाएर हिँड्ने हुन्छ मान्छेले, मैले पाप पखाल्छु भनेर है। माला जपेर धर्म लाउने होइन। माला जप्ने भनेको महादेवले माला लाउनु भएको थियो, उहाँको माला जपेपछि धर्म लाउँछ भन्ने भावनात्मक रूपमा त्यो जप्ने भनेर त्यसरी आएको। खास जप्ने कहाँबाट सुरु भएको भने तपस्या गर्ने मान्छेले 108 चोटि मन्त्र जप्छ, अमृत मुहूर्तमा अमृत निस्किन्छ। 108 चोटि अमृत जपेपछि त्यो आसी शरीरमा अमृत आउँछ। अमृत भनेर भुर्र पानीको थोपो आउने होइन, अमृत शरीर त प्रस्छ, जसले हामीलाई सुगन्ध आउँछ, शरीरमा पुष्टि हुन्छ, शरीर पुष्टिवर्धन, शरीर पुष्टि हुने भनेको मतलब शरीर निरोगी हुन्छ हो। त्यो 108 चोटि जप्ने हो। त्यो जप्ने धार्मिक उपद्रव बन्दै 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 गएर अहिलेका जमाना माला जपेर हिँडेपछि धर्म लाउँछ भनेर हिँड्छ। माला जपेर धर्म लाउन्न है, भगवानको भजन गरेर धर्म लाउने हो। मन्त्र जपे पनि धर्मको प्रक्रिया हो, तर अहिले त्यतातिर नजाम। किन नजाम भने भगवान कल्की आएपछि सबै कुरा बाँड्नुहुन्छ। मैले त तिमीहरूलाई गीतामा मलाई भजेर स्वर्गसम्मको कामना गर्छन् भन्नुभएको छ। मन्त्र जपे पनि धर्म लाउँछ, तर त्यो अलिक कम हुन्छ के। तिमीलाई खुरुखुरु स्वर्ग जानु छ, पहिला स्वर्ग जाने प्रक्रियामा जाऊ, अनि त्यसपछि मन्त्र जपेको मन्त्रको फल त अर्कोचोटि हालौँला, मैले अर्को ज्ञानमा हालौँला, मेरो यो सकिएपछि हाल्छु, 1.5 महिनासम्म कुर, त्यतिन्जेल भजन गर, भजन गरेर माया गर्न सुरु गरिहाल। माया गर्न सुरु गरी त्यो मन्त्रको अलिकति रहस्यमय छ, त्यो रहस्यमय भएको भएर मैले पूर्ण रूपमा भन्न नसकेको अहिले तिमीलाई, किनभने म थोरै कन्फ्युज छु, किनकि सम्पूर्ण ज्ञान पाएर म ज्ञानी भएको छैन, तर मेरो ज्ञान मार्ग भएको भएर मैले पहिल्यै स्वर्गका ब्रह्माण्डका ज्ञान त्यानी सबै कुरा थाहा पाएको भएर तिम्रो मर लागेको भएर मैले त्यो ज्ञान बाँडेको, पहिल्यै ज्ञान बाँडेको हो है। एनिवे, तर तिमीहरूलाई मेरो ज्ञान अज्ञान लाग्यो। के अज्ञान लाग्यो? भगवान्लाई माया गर्नु अज्ञान हो, भगवान्लाई माया गर्नु, हामी भगवान्लाई माया गर्न जन्मेका होइनौँ भन्ने लाग्यो है। भगवान्लाई माया चाहिन्न, मूर्ति पूजा चाहिन्छ भन्ने बुझ्यौ है। भगवान्लाई भजन गर्नु राम्रो होइन भन्ने बुझ्यौ होइन। भगवान्को भजन गर्नु राम्रो होइन, मैले भगवान्लाई किन माया गरेँ त्यो अज्ञान लाग्यो तिमीलाई, राम्रो लागेन, आफै स्वर्ग जान्छु भन्ने लाग्यो। भगवान्लाई माया नगरी भजन नगरी स्वर्ग जान्छु जस्तो लाग्यो है। भगवान्को पूजा प्रशंसा जय जयकार नगरिकन स्वर्ग जान्छु जस्तो लाग्यो। केपी ओलीको जय भनेर स्वर्ग जान्छु जस्तो लाग्यो। प्रचण्डको जय, हत्याको जय भन्दा स्वर्ग जान्छु जस्तो लाग्यो। ठिक छ, पाप र जय गरेर अनि स्वर्ग जान्छु जस्तो लागेको छ, राम्रै भयो, भजन गरेर मैले भनिदिन्छु। 1.5 महिनापछि मैले ज्ञान बाँड्ने बेला त्यो ज्ञान बाँडौँला, अहिलेलाई त यही हो कुरो, त्यही हो है, मैले भनिदिन्छु क्लियर कुरो। त्यही भएर पाप गरेर पापको पछि हिँडेर जय हुनेवाला छैन, तिमीहरू बाँच्नेवाला छैनौ है। मैले भन्दैछु क्लियर कुरो सबै हो छ है। धर्मको बाटो होइन, सत्य धर्म र न्यायको बाटो होइन। मलाई जेका लागि खटाइएको छ तिमीले पनि आफ्नो कर्तव्य गर्नुपर्छ, तिमीले आफ्नो कर्तव्य गर्ने हो, हरेकले आफ्नो कर्तव्य गर्ने हो है। मास्टरले मास्टरको कर्तव्य गर्छ, जेका लागि खटाइ मास्टरलाई पढाउन पठाइएको हुन्छ मास्टरले गर्छ, छोराले बाउको कर्तव्य गर्छ, हरेकलाई जे कामका लागि पठाइएको हुन्छ त्यही गर्ने हो। मलाई पनि भगवान्ले सत्य धर्म र न्यायको स्थापना गर्न पठाउनु भएको छ, मैले गर्नै पर्छ, कसैले दुःख मान्नु छैन। मैले भन्दैछु न्याय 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 हो। जसले भगवान्को भजन गर्छ, जसले भगवान्लाई माया गर्छ, जसले भगवान्लाई पूजा प्रशंसा जयकार गर्छ त्यो चाहिँ बाँच्छ, अरू बाँच्नेवाला छैन। 2 महिनाको आयु छ, भीषण आनन्द लिनु बस है। म बौलाएँ, म बौलाएँ, मेरो ज्ञान बौला हो, मैले भन्दैछु म बौलाएँ, मेरो ज्ञान बौला हो, म बौला नै हुँ, ठिक छ।
म बौला यो अर्थमा हुँ कि मैले भगवानलाई माया गर्छु, त्यही भएर बौला, तर तिमीहरूको नजरमा चाहिँ मेरो दिमाग फुस्केको, म बौलाको कपडा चेन्ज नगर्ने, ऊ चाहिँ दाँत नमान्ने, मुख नधुने, दारी नफाल्ने, गनाउने, बुङबुती हिँड्ने, बौलाएर भगवान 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 भन्ने हिँड्ने, भगवानको भक्ति गर भन्ने, धर्म धर्म धर्मका कुरा हेर्ने, अधर्म अधर्म, ए पाप ए पाप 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 नहर नहर भन्ने, त्यो चाहिँ तिमीहरूलाई मन परेन है। त्यो चाहिँ पाप नहर है, सत्य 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 भनेको मन परेन, धर्म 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 भनेको मन परेन, न्याय न्याय भनेको मन परेन। अब तिमीलाई चाहिँ अधर्म अधर्म भनेको मन पर्ने रहेछ है, त्यसलाई चाहिँ लाइक अनि त्यो सेयर गर्थ्यौ, सेयर ठोकिहाल्थ्यौ। धर्म धर्म भनेको मन परेन के, कलियुग त्यही हो, ठिक छ, राम्रो भयो, एकदम राम्रो भयो। ल सबैलाई जय होस्।